गुरुको अपमान निन्दा कहिले नसुन्नुहोस्। भगवान शङ्कर त जगत गुरु हुन्। आफ्ना मालिकको निन्दा दुःख लाग्यो अनि उठेर उनले प्रतिज्ञा गरे, हे दक्ष, तिमी म्याउ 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 गर्छौ नि, ज्यादा मै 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 गर्छौ, तिम्रो मै मै गर्ने गलालाई मैले काटेर एक दिन मै मै गर्ने बाख्रोको गला लगाइदिन्छु, तिम्रो गला काटिदिन्छु। अनि यी तोस्टा ऋषिले चाहिँ एउटा आँख झिम्काई झिम्काई मेरो प्रभुको अपमान गरेको छौ नि, तिम्रो त्यो आँखोलाई अवश्य फोरिदिन्छु ताकि तिमीलाई सम्झना आओस्। जुन आँखाले दर्शन गर्नुपर्ने आँखाले आज तिमीले अपमान गर्यौ, तिम्रो आँखा पनि फोरिदिन्छु। र हे भृगु ऋषि, तपाईँको पनि दाढी उखालिदिन्छु। उनले गरिहाले, पण भगवान शङ्करको हाहाकार मचियो, हल्ला भयो, भगवान शङ्करको ध्यान खुल्यो। यसो आँखा खोलेर हेर्दा त तछाड मछाड गाली सापासाप गरिरहेका छन्, यहाँ बस्नु ठिक छैन। झगडा गरेको ठाउँमा बस्नुको मतलब के हो? एकछिनपछि ज्ञानी से ज्ञानी मिले करे ज्ञान की बात, मूरख से मूरख मिले तो मारे दो दो लात। बोलो श्री शंकर भगवान की। अरे जहाँ झगडा गर्छन् सुन्न मन लाग्छ भने लात खान पनि तयार भए हुन्छ, जुत्ता खान पनि तयार भए हुन्छ, बेर लाउँदैनन्। किनभने झगडा गर्ने लडाइँ गर्ने को हुन्? बिचारा मूर्ख हुन्। मूर्ख त बिचारा हुन्, के गर्दैछु थाहा हुँदैन, जे पनि हुन सक्छ। भगवान शङ्करले विचार गर्नुभयो, यो त जरुरतै थिएन यहाँ। अब यिनीहरूको बिचमा बस्नुको मतलब यो प्रसङ्गलाई अझै ठुलो बनाउनु, अझै अनिष्ट गर्नु। भगवान शङ्कर चुप्प लागेर त्यहाँबाट बाहिर जानुभयो। जब भगवान शङ्कर जानुभयो, नन्दी भृङ्गी श्रृङ्गी पनि साथमै गए। अनि त्यसपछि यता भगवान दक्षलाई यति क्रोध भयो, यति क्रोध भयो, लडाकु झगडालु व्यक्तिलाई जबसम्म अन्तिम शक्तिसम्म झगडा गर्ने मौका मिल्दैन नि तबसम्म उफ्रेको उफ्रे, उछलेको उछले। यो थाहा छ तपाईँहरूलाई? अन्दाजा लाउनु भएको छ? झगडा गर्ने आदत हुन्छ, लडाकु आदत कसैको, जब अन्तिमसम्म शरीर गल्दैन, घाँटी सुक्दैन, नौनारी खिचिँदैन, तबसम्म त्यो व्यक्ति शान्त हुने उपाय नै गर्दैन, शान्त हुने विचारै गर्दैन। जब जतिसुकै सम्झाउनुहोस्, जतिसुकै जेसुकै भन्नुहोस्, थकेर एकदम लस्त भइसकेपछि नसम्झाए पनि छोडिदिनुहोस्, दुई चार लात्ती खाए जस्तो चुप लाग्ने नै हो। त्यसकारण अब दक्षलाई त कत्रो झगडा गर्ने मन थियो, केले आइरहेको थियो घमण्ड भन्दाखेरि पदले। संसारमा धन र मान जोवनको माता कसैलाई नगन्ने, अन्त्यको बेला के हुने होला, को होला टिठाउने, कि जब त सास रुक्छ घाँटीमा यसै संसार पाटीमा, कति दिन बाँची रहौँला खै यही संसार पाटीमा। कति दिन बाँच्ने? धनको मत्ता, जोवनको मत्ता, रूपको मत्ता, पदको मत्ता। नसा पिएर मात्रै आउँदैन, नसा त फेरि हामी पनि नसालु नै छौँ है। बोलो श्री कृष्ण कन्हैया लाल की। के गरेको हामी नसा चढेको होइन? अहिले घरमा के भइरह होला, भैँसी फन फन घुमिरह होला, सासूले कति गाली बरबराइरहेकी होलिन्, बुहारीले कति गाली गरिरहेकी होलिन्, छोराछोरी बाटामा धुलै धुलैमा दौडिरहेका होला। हामी के गरिरहेका? यो नसा गरिरहेका छौँ। तर कस्तो नसा? जो नसा पिएर खाबामा लड्छन्, तर हामी यो नसा पिएर खाबाबाट उठ्छौँ। बोलो श्री कृष्ण कन्हैया लाल की। जो नसा गरेपछि आँखा तिरमिर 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 हुन्छ, तर यो नसा गरेपछि तिरमिर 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 गरेको आँखाले सबैमा परमात्माको दर्शन गर्दछ। बोलो श्री कृष्ण कन्हैया लाल की। त्यसकारण भन्दछ, सिया राममय सब जग जानी, करहु प्रणाम जोरी जुग पाणी। कसले भन्छ त्यो? भक्तले। यो नसा जब हुन्छ नि, जब परमात्माको नामको नसा पिउँछ नि व्यक्तिले, त्यसपछि बुहारी पनि परमात्मा देख्छिन्, नोकर पनि परमात्मा देख्छ, गाईमा पनि परमात्मा, गधामा पनि परमात्मा। ब्राह्मण गविहस्तिनी भनेको छ नि गीतामा, जोसुकै होस् सम्पूर्ण जीव परमात्मामय। बिचरा उसले पिएर लड्छ, हामी पिएर उठ्छौँ। लेकिन यह नशा जब जल्द चढता नहीं है, यो नशा चढ्नलाई नै मुस्किल छ। स्वाट्ट पार फनन्न घुमेको छ त अलिकति समय नै चाहिन्छ।
यह नशा जल्द चढ़ता नहीं है, जब चढ़ता उतरता नहीं है। अनि बाटामा मस्ती गर्दै के भन्दै हिँड्छ? यह नशा जब चढ़ता नहीं है, जब चढ़ता उतरता नहीं है। नशा गर्नलाई कसको मतलब? लोग जीते हैं दुनिया के डर से, हम तो जीते हैं, हम तो जीते हैं। भुले मैले है, सबै देश घुम्दा घुम्दै भाषा अनेक भइसक्यो, अनेक भइसक्यो, मेरो पनि परिस्थिति अनेक भइसक्यो। जब यो नशा चढ्छ नि, तब सम्पूर्ण जगत मेरो परमात्मा, मेरो परमात्मा सम्पूर्ण जगतमा तेरा तुझको अर्पण, सम्पूर्ण प्रभु तेरा है। देखना है देख, रखना है रख, फेंकना है फेंक, मुझे कोई मतलब नहीं, मैं दास हूँ। जब तक मेरा हात चलता है, जबसम्म मेरो हात चल्दछ, जबसम्म मेरो गोडा चल्दछ, जबसम्म मेरो आँखाले काम गर्छ, जबसम्म मेरो शरीरले काम गर्छ, म तपाईँको सेवा गरि नै रहनेछु। है कि हो कि होइन? त्यसकारण नशा गर्नु इच्छा छ भने हामीले परमात्माको नामको नशा लियौँ है, बडा आनन्द आउँछ। आनन्द नआउने भए सडक्क घरमा गएर बुढीको मुन्द्री खोलेर किन बेचेर पिउँथ्यो त, होइन? ले न बुढी, मलाई त ऋण लागेको छ, कस्तो अप्ठ्यारो परेको छ, अस्ति नै तिमी बिमारी भएको बेलामा मैले हस्पिटल जानलाई खर्च लिएको थिएँ, होइन? सट्ट लिएर गएर किन पिउँथे? बुढी राम्री मुन्द्री लाउँदै देखिएकी थिइन् नि, तर बुढी नराम्री देखिए नि ठिक छ, नशा त गर्नै पर्यो। यो नशा पनि यस्तै हो, एकचोटि हामीलाई यो चढ्छ नि, तर प्रतीक्षा गर्नुहोस्, चढ्न दिनुहोस्, लागिरहनुहोस्, दिलबाट लाग्नुहोस्। ठिकै छ, एकैछिन लागे पनि मनबाटै लाग्नुहोस्, परमात्माको भक्तिमा लाग्नुहोस्। त्यसै कारण परमात्माको भक्ति रूपी नशा कहिले पनि नछोडौँ, नशा गरौँ, कहिले पनि नछोडौँ। जो नशाले दिमाग खराब होइन, जीवन सुधार गर्दछ। अब दक्षलाई मानको पदवीको, तपाईँहरूलाई निन्द्रा आएको भए म भजन गाउन भन्छु है, एकछिन भन्नुहोस् है, को कोलाई निन्द्रा आउँछ हात उठाउनुहोस् है। तुलसी तुलसी पिछले पाप से हरि चर्चा न सुहाए, जैसे ज्वर की बेग से भूख विदा हो जाए। विचार गर्नुहोस्, तुलसी दासजी भन्नुहुन्छ, जहाँ परमात्माको चिन्तन हुन्छ, सत्सङ्ग हुन्छ, भजन हुन्छ, त्यहाँ कसलाई निन्द्रा आउँछ? शरीरमा बेचारा, यो शरीरमा निवास गरेका पापहरू 45 वर्ष भए। मेरो शरीरमा 45 वर्षदेखि पाप बसेका छन्, तपाईँको शरीरमा कति कति वर्षदेखि बसेका छन् मलाई थाहा छैन। यत्र वर्षदेखि बसेका पाप घर जमाएर बसेका थिए, आफ्नो हक जमाएर बसेका थिए। अरे बापरे, आज तो ये कथा में बैठ करके मेरा घर उधाड रहा है, मेरो घरै खत्म गर्दैछ, अब म कहाँ जाने? जहाँ परमात्माको चिन्तन हुन्छ त्यहाँ त पाप रुक्न सक्दैन, अडिन सक्दैन। अब कहाँ जाने? एउटा एक वर्षदेखि बसेको किरायदारलाई पठाउन सकिँदैन, 40-45 वर्षदेखि बसेको पापलाई बिचरा किरायदार त कति साधु थियो, पापले छोड्छ तपाईँलाई। अब केही उपाय छैन, के गर्छ? कथामा बसेपछि झुप्पु झुप्पु झुप्पु, घरमा आउँछ त यति मिठो निन्द्रा कहिले आएको थियो? घरमा त राति एसी लगाएर ठिक्क रुम टेम्परेचर चिसो बनाएर नरम कम्बल ओढेर सिरक ओढेर पर्दा लगाएर सुत्दा पनि त्यो निन्द्रा आउँदैन। यहाँनिर त्यो फलामको चिसो डन्डीमा आलेस लाउँदा पनि झ्याउ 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 चलिरहेको छ, त्यही पनि आउँछ। बोलो श्री कृष्णचन्द्र भगवान की। माताजीले गाली गर्नुहुन्छ कि हेर्नुहुन्छ कि भनेर आँखा उगारो फेरि झ्याप्प, होइन? केही भएन भने त्यो निन्द्रालाई नत्याग्ने, पछाडिपट्टि गएर बस्ने, तैपनि निन्द्रा त चाहियो। त्यसकारण तुलसी पिछले पाप से हरि चर्चा न, परमात्माको चर्चा सुनेपछि पापको बेहाल हुन्छ, पापले निन्द्रा लगाउँछ। कस्तो हुन्छ त व्यक्तिलाई, कस्तो हुन्छ अनुभव भन्दाखेरि, जस्तो ज्वरो आएको व्यक्ति, मुख तितो भएको, हनन्ती ज्वरो आइरहेको छ, खाने इच्छा छैन, अनि त्यसलाई 56 भोग देखाएर आनन्द आउँछ त? जैसे ज्वर की बेग से भूख विदा हो जाए, अनि बिचरा परमात्माको चर्चा त बिदै भएर जान्छ, यताबाट जान्छ, यहाँ छेउबाट स्वाट्ट यता पुग्छ पडोसीकोमा, छेउमा बसेको, तर अगाडि बसेकोमा नपुग्ला है। त्यसकारण भन्नुहुन्छ, जिन हरि कथा सुनि नाही काना। यो मुन्द्री लाउन मात्रै बन्या हो त कान?
यहाँ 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 बिचमा पनि है, ठिक छ, मजाले लाउनुहोस्, बडा राम्रो लाग्छ, मलाई नै राम्रो लाग्छ। तर यो प्वालमा चाहिँ केही पनि नलाउनुहोस् है। बोलो श्री कृष्णचन्द्र प्यारे कि। परमात्मालाई प्रार्थना गर्छु सबैलाई, यी डिजाइनरहरूलाई पनि यी प्वालमा घुसार्ने चाहिँ नभनोस्। गहना गर्दा गर्दै ट्याक्क यहाँबाट घुसारेपछि कसैको केही पनि नसुन्ने, त्यसो भए ढोङ्ग्री खोलिहाल्नुहोस्। बोलो श्री कृष्णचन्द्र प्यारे कि। त्यो ढोङ्ग्रीले सुन्न दिएको छैन भने खोलिहाल्नुहोस्। यदि सुन्न दिएको छ भने 20वटा लाइन लाउनुहोस्, 50वटा लाइन लाउनुहोस्, मैले दिनु पर्दैन हैन। त्यसकारण जिन हरि कथा सुनि नाही काना, श्रवण रन्ध्र अहि भवन समान। त्यो कान चाहिँ के हो अरे? कसैले बुझ्नुभयो? हात उठाउनुहोस् त। भन्न गाह्रो गाह्रो लागिरहेछ, अलिकति मलाई सुरक्षा दिनुहुन्छ तपाईँहरूले भने भन्छु। त्यो कानको दुलोमा जसले चाहिँ परमात्माको नामको गङ्गा सरिता पस्न दिएको छैन, परमात्माको नाम श्रवण गरेको छैन, त्यसको कानको दुलो चाहिँ सर्प बस्ने बिलको समान हो। बोलो श्री शङ्कर भगवान की। सर्प बस्ने बिलको समान भन्दा पनि कमजोर भयो। कमसेकम त्यहाँ त सर्प बस्छ, यहाँ त सर्प पनि बस्न दिन्नौँ हामी। त्यति मात्रै हो। श्रवण रन्ध्र अहि भवन समान, नयनन सन्त। अब आँखाको सुन्नुहोस् है, ठिकै छ, आँखामा त कमसेकम अहिलेसम्म छेड्ने चलन आएन यति त। हो, आँखा पनि छेडिन्छ। लौ ननी लौ लौ, अब के हुने? नयनन सन्त दरस नै देखा। यति राम्रो आँखा, मृग नयनी, कति राम्रो। आज अलिकति चाउरी परेर हुन्छ र 18 वर्षमा त कस्तो थियो होइन? नयनन सन्त दरस नै देखा, लोचन मोर पंख कर लेखा। त्यसको आँखा चाहिँ मयुरको प्वाखमा भएको टाटोको आँखा जस्तो टाटो हुन्छ नि, त्यो समानको हो अरे। मैले भने होइन, गाली अवश्य नगर्नुहोस्, तुलसीदासजीले भन्नुभएको। लोचन मोर पंख करले, तेसिर तुम बरी समतुला, जेन नमत हरि गुरुपद मूला। त्यसको शिर चाहिँ जति छम्काए पनि, जति नचाए पनि, जति यताउता गरे पनि त्यसतिर तम्बरी समतुला। एउटा पाकेको लौकाको भित्रबाट दाना निकाल्दैन भने खोक्रो बस्यो बस्दैन? त्यो खोक्रो बजाउँछन् कि बजाउँदैनन्? लौकाको खोक्रो पहिला पहिला धेरै वर्ष अगाडिसम्म मैले देखेको थिएँ, आजकल त देखेको छैन। अनेक प्रकारको इन्स्ट्रुमेन्ट घिरौलाको, लौकाको। त्यसतिर तुम, त्यसको शिर चाहिँ केही पनि नभएको खोक्रो पाकेको घिरौलाको खोल समानको अरे। जसको शिरले जब परमात्मालाई झुक्दैन, परमात्माको भक्तलाई झुक्दैन, जब सन्तको लागि झुक्दैन, त्यसको शिर चाहिँ त्यो खोक्रो समानको हो। म त भगवान शङ्करलाई बिहानै दर्शन गर्न जान्छु, शिर चढाउँछु, बेलुकै दर्शन गर्छु, दिनमा दुईचोटि अवश्य गर्नुहुन्छ होला है। को को गर्नुहुन्छ? भगवान शङ्करको शिवालयमा शिर चढाउन आउनुहुन्छ झुकेर? आउँछौँ है। तर भगवानको शङ्करको शिवालयमा शिर चढाएर झुकाएर गएपछि अनि घरको छेउमा रहेको पडोसीलाई चाहिँ टाउको हल्लाइ हल्लाइ गाली चाहिँ नगर्नुहोस्, किनभने तिनै भगवानकै अंश हुन्। केवल भगवानलाई शिर झुकाउने, तर घरमा सद्भाव नराख्ने, घरमा प्रेम नराख्ने, घरमा सासू बुहारी झगडा गर्ने, घरमा आदर नगर्ने, घरमा बडाको सम्मान नगर्ने, घरमा सानालाई माया नगर्ने, घरमा वातावरण सिर्जना नगर्ने, भगवानको शिवालयमा गएर शिर नमन गरेर कोही पनि मतलब छैन, जिरो, केही मतलब छैन। त्यसकारण परमात्माको नाममा श्रद्धा छ, भक्तिमा श्रद्धा छ भने सम्पूर्ण प्राणीमा प्रेम हुन पर्दछ। प्रेम हुन पर्दछ भन्दैमा आरती गर्नु पर्दैन, सबैले आफ्नो आफ्नो कर्म गर्दा हुन्छ, तर सबैमा परमात्मामय दृष्टि हुनु पर्दछ। बोलो श्री शङ्कर भगवान की। अनि भृगुजीको दाढीबाट प्रसङ्ग आएको थियो।
तिम्रो दाढी परमात्मालाई अपमान गर्दाखेरि हल्लिएको दाढीलाई पनि म खोल्नेछु, अब तिमीलाई अपमान गर्नेछु। यस्तो प्रकारले श्राप दिइसकेपछि भगवान शङ्कर त जानुभयो। दक्षलाई क्रोध आयो। अब दक्षले अझै झगडा गर्न इच्छा थियो, भगवान शङ्कर त्यहाँबाट जानुभयो, झगडा गर्न पाएनन्। अब दक्षलाई कुतूहलता भयो, मद भयो, अनेक उनलाई नशा भयो क्रोधको, अभिमानको, अनि त्यसपछि त्यो पदको। अनि दक्षले विचार गरे, यो शङ्करलाई, यो शमशानवासीलाई, यो अपवित्रलाई जसले पनि यज्ञमा भाग दिन्छ त्यसलाई म बहिष्कार गरिदिन्छु। बिचरा शमशान घाटमा किन बस्नुहुन्छ भगवान शङ्कर? थाहा छ तपाईँहरूलाई? समसान। हामी यहाँ कोही हलदारनी होलाम, कोही सुबेदारनी होलाम, कोही गुरुमाता होला, कोही भक्त होलिन्, होइन, कोही चौकीदारनी होलिन्। त चौकीदार चाहिँ मै हुँ है, चौकीमा बसेको छु नि। बोलो श्री कृष्ण कन्हैया लाल की। तपाईँहरू जमिनदार, म त चौकीदार। तपाईँहरू जमिनमा बस्नुहुन्छ, म चौकीमा बसेको छु। चौकीमा बस्ने चौकीदार भयो, जमिनमा बस्ने जमिनदार भयो, होइन? यहाँ त पद छ, तर त्यहीँ पद छैन जो संसारको एउटै ठाउँ छ, शमशान घाट, जसमा कसैको शान उच्चा र निचा छैन। त्यसै कारण शमशान भनिएको। बिचरा शङ्कर भगवान शरीरमा भस्म लगाएर जगतलाई बताउन चाहनुहुन्छ। जगत गुरु हो नि, गुरुको लक्ष्य के हुन्छ? संसारबाट विरक्ति गराउने, परमात्मासँग प्रेम गराउने। अनि नभनिकन शरीरमा भस्म लगाएर भगवान शङ्कर हामी जीवलाई बताउनुहुन्छ, माटी का हे पुतला एक दिन माटी में मिल जाएगा, चिता की आग में तेरा तन बदन जल जाएगा, न बाप बेटे का होगा, न बेटा बाप का होगा, न मंदिर की मीना होगी, न मस्जिद का पता होगा, केवल रहेगा नाम मालिक का, आखिर एक दिन फना होगा, रहेगा नाम मालिक का, आखिर एक दिन फना होगा। हे जीव, हे मानव, यो शरीरको लागि घमण्ड नगर, जे जस्तो छ तिमी आत्मालाई हेर, खोलले केही हुँदैन, भित्रपट्टि एन्भेलपले केही हुँदैन, भित्र परमात्माले दिएको गिफ्ट हेर, शरीरको घमण्ड नगर। शरीर त एक दिन चिताको भस्म भएर जाने हो। हेर त, भगवान शङ्कर भस्म लगाएर बताउनुहुन्छ। भगवान शङ्करको शिवालयको अगाडि तपाईँहरूले नन्दी देख्नुभएको छ? यहाँ छ, हुनुहुन्छ नन्दी? के त अर्थ थाहा छ तपाईँहरूलाई? शिवालयको अगाडि नन्दी किन हुनुहुन्छ? नन्दी यानि बैल, गोरु, गोरु यानि धर्मको स्वरूप। धर्म केमा उभिएको हुन्छ? सत्य, तप, दया, दान, चार चरणले, जसको अनुसरण धारण जीवनमा हामीले गऱ्यौँ भने धर्म, अर्थ, काम, मोक्षको प्राप्ति हुनेछ। त्यो धर्म, अर्थ, काम, मोक्षको प्राप्तिको लक्ष्य हुनेछ परमात्मा प्राप्ति। त्यसै कारणले सायद नन्दीलाई गएर हेर्नुहोस्, नन्दीको आँखा शिवालयमा भगवान शङ्करको शिवलिङ्गमा लागिरहेको, जोडिरहेको छ होला, यतापट्टि छ होला। भगवान शङ्करको मन्दिर एकचोटि उत्तम विचारले, पवित्र धारणाले, पवित्र भएर, विचारशील भएर एकचोटि जीवनमा दर्शन गर्नुहोस्, तपाईँको तीनौँ जन्मको पाप नष्ट हुनेछ, तपाईँको आत्मा परमात्मामा पुग्नेछ। अनि त्यसपछि भगवान शङ्करको शिवालयको आसपासमा कछुवा देख्नु भएको छ? छ? सायद यहाँ स्थापना गर्नुभएको छ कि छैन मलाई थाहा भएन। शिवालयको आसपासमा कछुवा पनि हुन्छ। कछुवा राखेर त्यो कछुवाको मतलब थाहा छ कसैलाई? भन्ने कसैले? मलाई पनि सुन्न मन लाग्छ कहिले कहिले, भन्दा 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 कति भनौँ। अमेरिका गयो त्यही, नेपाल आयो त्यही, अमेरिका के अरे इन्डिया गयो त्यही, अरू देशहरूमा पनि गयो यही। कहिले कहिले त सुन्दा कति मजा हुन्छ होला जस्तो लाग्छ। हजुरहरूलाई मजा खिलखिलाएर हाँसेर सुनेको देख्दा मलाई पनि ओहो, त्यसरी नै मैले पनि सुन्न पाएँ हुन्छ। म भन्ने मौका दिन्छु है त। छ भनेदेखि कछुवाको मतलब हो, कछुवाले जब पनि जरुरत पर्दछ आफ्ना अङ्गहरूलाई बाहिर निकाल्छ, इन्द्रियहरूलाई बाहिर निकाल्छ। जब जरुरत छैन, जब खतरा छ, जब इन्द्रियलाई खतरा छ, उसले खतराको सङ्केत बुझ्दछ, ती इन्द्रियहरूलाई खिचेर यो सेलभित्र, यो खपटाभित्र पसाउँछ। त्यसै कारण भगवान शङ्कर बताउन चाहनुहुन्छ, हे जीव, सुख भोग, आनन्द भोग, धन भोग, छोरा पाऊ, नाति छ, घर छ ठुलो बनाऊ, व्यवसाय गर, सब गर, आनन्द भोग सबै, तर आफ्ना इन्द्रियहरूलाई आफ्नो कन्ट्रोलमा राख। यदि राखेनौ भने के हुन्छ परिणाम सुन्ने? तपाईँले आफ्ना इन्द्रियहरूलाई कन्ट्रोलमा राख्नु भएन भने इन्द्रियहरूले तपाईँलाई कन्ट्रोलमा राख्छ। त्यो दिन के होला?
खान मन लाग्यो प्वाक्कै झिकेर खाइदिइहाल्यो, लाउन मन लाग्यो प्वाक्कै झिकेर लगाइदिइहाल्यो, कुट्न मन लाग्यो प्वाक्कै गएर कुटिहाल्यो, गाली गर्न मन लाग्यो गरिहाल्यो, कुकर्म गर्न मन लाग्यो चोर्न मन लाग्यो चोरिहाल्यो। अनि त्यो व्यक्तिको दशा के हुनेछ? सबै कुरा गर्नुहोस्, तर आफ्ना इन्द्रियहरूलाई कहिले पनि आफ्नो कन्ट्रोलमा राख्नुहोस्, इन्द्रियको कन्ट्रोलमा नराख्नुहोस्। कुनै चिजमा आसक्ति छ, खान मन लाग्छ, रोक्नुहोस्, सोच्नुहोस् के मलाई खानै पर्ने जरुरी छ, यो बिना खाए बाँच्न सक्दिनँ, यो बिना खाँदा मेरो अनिष्ट हुन्छ, कि अहिले नै खानुपर्नेछ? मनलाई सम्झाउनुहोस्, हेर्नुहोस् कतिको जरुरत छ, त्यसको बिना तपाईँको जीवन चल्दैन भनेदेखि अझै सोच्नुहोस्, चल्छ भने पनि सोच्नुहोस्। त्यसकारण आफ्ना इन्द्रियहरूलाई परमात्माले दिएका हुन्, परमात्माको सृष्टि हो, सम्पूर्ण जे जे पनि छ परमात्माको सृष्टि हो, सबै विषय भोग गर्नुहोस्। तर जब तपाईँको कन्ट्रोलमा विषय भोग रहन्छन् तपाईँको जीवन कहिल्यै पनि अनर्थ हुने छैन, तपाईँको जीवन कल्याणै हुनेछ, चाहे जेसुकै गर्नुहोस्। मिठै खान तपाईँलाई अलाउ छ, जिब्रो पनि परमात्माले दिएको, राम्रै लाउन पनि तपाईँलाई अलाउ छ, त्यो पनि परमात्माको कृपा हो। तर आफ्ना इन्द्रियहरूलाई कन्ट्रोलमा राख्नुहोस्, इन्द्रिय कन्ट्रोलमा गर्नुहोस्। कछुवाले बताउँछन् जब जरुरत छैन नि आफ्ना इन्द्रियहरूलाई। त्यसै कारण धनलाई उपभोग होइन, धनलाई उपयोग गर्नुहोस्। स्वधन धन्य प्रथम गति जाके, धन्य पुण्य रत मति सोई पाकी। धनलाई उपयोग गर्नुहोस्। योग शब्द जोडिएको छ, योगले कहाँ पुर्याउँछ? परमात्मामा पुर्याउँछ। योग गर्नुहोस्, भोग होइन। जस्तो प्रकारले एक्जाम्पल, माताको दुध पिएर बच्चा पुष्ट हुन्छ, उपयोग हो त्यो। र माताको दुध हो बजारमा लगेर बेचौँ, त्यो उपभोग हो। त्यस कारणले उपयोग गर्नुहोस्, यानि धर्ममा लगाउनुहोस्, यानि सत्कर्ममा लगाउनुहोस्। यानि धन छ भनेदेखि गरिबलाई दिनुहोस्, कसैको आँसु पुस्नुहोस्, कसैको बर्बाद भइरहेको जीवन छ भने उनको सम्हालिदिनुहोस्। तर धन केवल तपाईँले मात्रै राख्नुभयो, नारायणको नाममा लाउनु भएन लक्ष्मीलाई भने बस्दिनन् है। लक्ष्मी केवल नारायणकी प्रिय हुन्, नारायण प्रिय हुन्। त्यसकारण धन तपाईँसँग छ भने तुरन्त, त्यसै कारणले भनेको छ घरमे नावमे बढे पानी के हुन्छ र राख्दा कसले घोक्रे ठ्याक लाउँछ र दिनै पर्छ भनेर कसैले भन्दैन। आफ्नो धन मैले कमाएको मै राख्ने, त्यो पनि विचार गर्नुहोस् है, विचार गरेर मात्रै राख्नुहोस्। कसैलाई थाहा छैन तिजोरीमा कति छ, कसैलाई थाहा छैन कति तोला गहना छ। घर में नाव में बडे पानी, घर में बडे दाम, दोनों हात उलिचिए यही सयानो काम। नाउमा पानी बढ्यो, घरमा दाम बढ्यो, के हुन्छ? डुबेर मर्ने होइन? नाउमा पानी बढ्यो, फ्याँक्नु भएन, उछिल्नु भएन भने एक दिन एक दिन त डुबेर तपाईँको मर्ने बेला आउँछ। त्यसरी नै घरमा धन राख्नुभयो लुकाएर छिपाएर, तर दानमा लाउनु भएन, धन्य बनाउनु भएन, प्रथम गतिमा लाउनु भएन। त्यही धनको प्रथम गति हो जो सत्कर्ममा लगाइन्छ। त्यसै कारण धन पनि परमात्मा प्राप्तिको लागि, कसैको दुःख नाश गर्नको लागि, कसैको जीवन सुधार्नको लागि, कसैको भोको पेटमा खाना दिनको लागि, नाङ्गो शरीरमा कपडा दिनको लागि धनको कहिले पनि सदुपयोग गर्नुहोला। त भगवान शङ्कर भन्नुहुन्छ, कछुवाको दर्शन गर्ने बित्तिकै हामीलाई त्यो आउनुपर्छ, विचार आउनुपर्छ, ताकि कछुवाले जसरी एउटा जीवले पनि आफ्ना अङ्गहरूलाई समेटेर राख्दछ जब जरुरत छैन, जब जरुरत छ अङ्गहरू निकाल्दछ। त्यसरी नै हामी पनि हाम्रा इन्द्रियहरूमा कन्ट्रोल हुनुपर्दछ। अदरवाइज इन्द्रिय कन्ट्रोल्स you. सबै इन्द्रियहरूले तपाईँलाई कन्ट्रोल, खान मन लाग्यो गयो, कन्ट्रोल छैन, हुँदैन। बाहिर जान मन लाग्यो गयो, कुकर्म गर्न मन लाग्यो गयो, कन्ट्रोल छैन। तपाईँ दौडिनुपर्छ। अनि ड्राइभरले गाडी कन्ट्रोल गर्ने कि गाडीले ड्राइभर कन्ट्रोल गर्ने? बोलो श्री शङ्कर भगवान कि। जब गाडीले ड्राइभर कन्ट्रोल गर्न थाल्यो भने के हुन्छ? खत्तम। त्यसकारण ड्राइभरले गाडी कन्ट्रोल गर्ने, ड्राइभरको परमात्मा, हामीको यो के हो? गाडी। विवेक, बुद्धि, ड्राइभर। विवेक भनेको को? परमात्मा। त्यसै कारणले बिना सत्सङ्ग, अब त्यो ड्राइभर पक्का गर्नलाई के गर्ने त? पक्का ड्राइभर चाहियो नि। तन्न पारेर 3 बोतल लाएर चलाइदियो भने के हुन्छ? हैन? तन्न पारेर अलि आराम साहब भनेर तन्न घुर्की लानु भयो भने के हुन्छ? ड्राइभर त मजाको पक्काको चाहियो नि, ड्राइभरलाई खुसी राख्नुहोस्।
प्रसन्न राख्नुहोस्, पक्का बनाउनुहोस्, शिक्षा दिनुहोस्, ज्ञान दिनुहोस्, प्रसन्न गर्नुहोस्। ड्राइभरलाई मजबुत बनाउनको लागि के गर्ने? ड्राइभरले तान्नु पर्यो यो गाडी त। ड्राइभरलाई मजबुत बनाउनको लागि सत्सङ्ग गर्नु। बोलो श्री कृष्णचन्द्र भगवान की, शङ्कर भगवान की। बिना सत्सङ्ग विवेक नहोई। को रहेछ त? विवेक आउँदो रहेछ सत्सङ्ग गरेपछि। श्री राम कृपा बिना सुलभ न सोई। परमात्माको कृपा बिना सरल छैन। परमात्माको कृपा जब हुन्छ तब मात्रै सत्सङ्ग मिल्दछ। आज यो हामीलाई कम कृपा भएको स्पष्ट श्रीमद् भागवतमा भनेको छ। भाग्योदयेन बहुजन्म समर्पितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतु कृत मोह मदान्धकार नाशं विदाय हि तदोदयते विवेक। भाग्योदयेन बहुजन्म समर्जित, जब जन्म जन्मान्तरको भाग्य एकत्रित भएर ठुलो पहाड बन्दछ, त्यो पहाडको एउटै फल मिल्दछ सत्सङ्ग। बोलो श्री शङ्कर भगवान की। जन्म जन्मान्तरको भाग्य त्यो पनि भाग्योदयन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै, तब त्यो व्यक्तिलाई सत्सङ्ग मिल्दछ। अज्ञान हेतु कृत मोह मदान्धकार, जो अज्ञानको हेतु अज्ञानलाई पैदा गर्नेवाला मद मोह अहङ्कार अशिक्षा त्यो नाश हुन्छ। अज्ञान हेतु कृत मोह मदान्धकार नाशम विदाय यही तदो दयते विवेक, जसको परिणाममा जो विवेकको जन्म हुन्छ। त्यसकारण सदैव परमात्मालाई, आफ्नो जीवनलाई, जीवात्मालाई परमात्मासँग संयोग गराउनुहोस्। यो जीवात्मालाई, यो हाम्रो भक्तिलाई, जो भक्ति छ, जो श्रद्धा छ, भाव छ, परमात्मासँग समर्पित गर्नुहोस्। त्यो परमात्मासँगको सत्सङ्गसँगको समर्पितले विवेक नामको पुत्र पैदा हुनेछ। जब भक्ति देवीको संसर्ग परमात्मासँग हुनेछ, विवेकको पैदा हुनेछ, विवेक पुत्र पैदा हुनेछन् अनि हाम्रो जन्म जन्मान्तर तार्नेछ। त्यसै कारण परमात्माको भक्ति कहिल्यै छोड्नु भएन। भगवान शङ्करले यस्तो प्रकारले भक्तलाई आकर्षित गर्नुहुन्छ। सानो बच्चालाई दबाई खाऊ न बाबु, मान्दैन, ठिकै छ, त्यो दबाईलाई पनि चिनी सिनी हालेर मह हालेर घोलेर मिठो बनाइदियो, खाऊ न बाबु, मान्दैन, टेर्दैन, किन उसलाई थाहा छैन। अलिकति जबरजस्ती मुखमा यसो चटाइदिनुहोस् त, फेरि त्यो बच्चाले खान थाल्छ बसेर। अघिसम्म खाना खुवाउन खोज्दा रोएको बच्चा अहिले खाना नपाएर रुन्छ। हामी पनि त्यस्तै छौँ। हामीलाई अज्ञान छ, मूर्खता छ, अहङ्कार छ, घमण्ड छ, अनेक प्रकारका दुष्कर्महरू छन्, फलो गरिरहेका छन्। हामीलाई यताबाट बार हाल्छन्, यताबाट बार हाल्छन्, आत्मालाई परमात्मासँग मिल्न दिँदैनन्। एउटै प्रयास गर्नु केवल। त्यसै कारणले समय ज्यादा छैन भने पनि, धन छैन भने पनि, तपाईँको केही पनि नहोस्, तपाईँको विचारले पनि परमात्माको प्राप्ति हुन सक्छ। भगवान शङ्कर आशुतोष सदैव सम्झाउनुहुन्छ, जस्तो अवस्थामा छौ, जे अवस्थामा छौ, जसरी पनि सक्छौ, जति बेर सक्छौ, केवल तिमी आऊ। भगवान, यस्ता भगवान शङ्करलाई आज दक्षले क्रोधित गरेर गाली गरिरहेको छ। अनि भगवान शङ्कर गइसकेपछि दक्षले अब बारस्पत यज्ञ सुरु गर्ने भयो। बोलो श्री शङ्कर भगवान की। शङ्कर भगवानमा यति श्रद्धा आउँछ, यति श्रद्धा आउँछ, लगातार जयकार मात्रै लगाइरहन मन लाग्छ। यस्ता भगवान शङ्करलाई आज दक्षले अपमान गर्नको लागि बारस्पत यज्ञ गर्यो, कर्म गर्नु यज्ञ गर्दैछन्। हेर्नुहोस् है, यज्ञ पूजा के को लागि गर्दैछन्? कसैको अपमानको लागि। त्यसै कारण धर्म कार्य पनि, यो धर्मको हामी जुन पनि काम गर्छौँ त्यो पनि, त्यस पनि सात्विक, तामसिक र राजसिक हुन्छ।